नमस्कार, जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकै साथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर स्थानीय सरकारले गरेको विकास निर्माणको गतिविधि तपाईहरु समक्ष राख्दै आइरहेका छौँ। यसैगरी आज हामी लमजुङ जिल्लामा आइपुगेका छौँ। लमजुङ जिल्लाको दुधपोखरी गाउँपालिकाको कार्यालयमा आइपुगेका छौँ। यस गाउँपालिकाको विकास निर्माणको अवस्थाको बारेमा बुझ्नको लागि हामीले यसै गाउँपालिकाका अध्यक्ष छुपी माया गुरुङ एवं यस गाउँपालिकाको बजेट विनियोजन यानि बजेट व्यवस्थापनको बारेमा बुझ्नको लागि यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद पौडेलसँग हामी कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। अब चाहिँ कति पनि ढिला नगरी यस लमजुङ जिल्लाको दुधपोखरी गाउँपालिकाको अध्यक्ष छुपी माया गुरुङलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ दुधपोखरी गाउँपालिकाको विकास निर्माणको अवस्था?
दुधपोखरी गाउँपालिकाको विकास निर्माणको अवस्थाको बारेमा हाम्रो यहाँ यो ग्रामीण गाउँपालिका हो।
हजुर।
अलि यो लमजुङको अलि विकट गाउँपालिका पनि हो। यसले गर्दा हामीले विकासको कुराहरू सुरुमै नै हामी अहिले 3.5 वर्ष भयो। हामीले योभन्दा पहिला पनि हामीले पहिला चाहिँ यो ग्रामीण रोडकै विषयमा चाहिँ अलि प्राथमिकता दियो र अर्को कुरो हाम्रो यो भौतिक संरचनाको कुरोहरू पनि छ। भौतिक संरचनाको कुरोमा हामीले प्रत्येक वार्डमा र यो गाउँपालिका स्तरीय स्वास्थ्य केन्द्र बनायौँ। त्यस पछाडि प्रत्येक वार्डमा चाहिँ स्वास्थ्य चौकीहरू बनायो। त्यस पछाडि प्रत्येक वार्डको वार्ड कार्यालयहरू निर्माण गऱ्यौँ। त्यस पछाडि हामीले विकासको कुरोमा यहाँको भौगोलिक अवस्थालाई बुझेर र यो यातायातको बाटो सडकहरू खन्यौँ, ट्याग ओपनहरू गऱ्यौँ। यताबाट बरमखोला कुनाघाटको ट्याग ओपन गऱ्यौँ। त्यस पछाडि यो प्यार्जुङ पार्लेक सडकको चाहिँ उन्नत स्तरको कामहरू गऱ्यौँ।
हजुर।
त्यस पछाडि हामीले यो प्रशासकीय भवनको पनि हाम्रो टेन्डर भइसकेको छ, काम गर्न सुरु भइसकेको छ। हाम्रो यो अहिले गरी बसिराखेको भवन चाहिँ पहिलाको चाहिँ गौडा गाविस भवन हो। अहिले वार्ड कार्यालय भवनमा चाहिँ हामीले यो अहिले यो गाउँपालिकाको प्रशासन कार्यालय चलाइराखेको छ। अरू कुरो यो स्वास्थ्य शिक्षाको कुरोमा हामीले शिक्षाको कुरोमा पनि प्रत्येक विद्यालयमा यो भौतिक संरचनाहरू खडा बनाएको छ।
हजुर।
र त्यसको साथसाथै शिक्षालाई चाहिँ अलि उन्नत स्तरको अलि आफ्नो यो पढाइ सजीकरणहरू गरिराखेको छ। अहिले यो कोभिड-19 को बेलामा पनि हामीले यो स्वास्थ्यको नेपाल सरकारले दिएको 5वटा बुँदाको आधारमा टेकेर हामीले अल्टरनेट गरेर स्कुल सञ्चालन यो सिकाइ सुचारू गरेको छ। अर्को कुरो स्वास्थ्यको पहुँच चाहिँ यो भूगोलको हिसाबबाट हामीले कर्मचारीहरूलाई परिचालन गरेको छ कोभिड-19 को विषयमा। यो कृषिको विषयमा पनि हाम्रो यहाँ रैथाने खेतीहरू धेरै हुन्छन्। रैथाने खेती भन्दामा हाम्रो धानभन्दा पनि बढी चाहिँ कोदो मकैले चाहिँ प्राथमिकता पाएको गाउँपालिका हो। यहाँ रैथाने खेतीहरूमा कोदो मकैहरू हुन्छ, आलु हुन्छ र हामीले आलाजी हुन्छ। र पशुपन्छीको कुरोमा हामीले यो गाउँपालिकामा यो पशुको पनि प्याकेट क्षेत्र बनाएको छ। र हाम्रो यो गाउँपालिकामा 5वटा घुम्ती बिडी गोठहरू छ, भैँसी गोठहरू छ, गाई गोठहरू छ, लोकल गाई गोठहरू। उनीहरूलाई पनि प्राथमिकता दिएर हाम्रो यहाँबाट दुधपोखरीको यो लेक हिमाली साइडतिर चाहिँ बर्खाभरि हिमाली साइडमा जान्छ, कार्तिक आएपछि लागे पछाडि तल झरिन्छ। हिउँदे खेतीहरू बढी नहुने ठाउँ हो कृषिको विषयमा।
र चाहिँ पशुपन्छीको विषयमा यो घुम्ती बिडी गोठ र भैँसी गोठ, गाई गोठलाई चाहिँ बढी प्राथमिकता दिएर चाहिँ काम गरेको छ।
तपाईँ निर्वाचन जितेर आएको 3 वर्ष पुरा भयो। यो बीचमा जनता सामु गरेका बाचाहरू कति पुरा गर्नुभयो, कति बाँकी छन्?
आवश्यकता अनुसारको बाचा हामीले प्राय 90% पुरा गरेको छु मैले।
अनि कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ जनताबाट?
राम्रो प्रतिक्रिया पाएको छ, जनता सन्तोषजनक छ।
राम्रै राम्रो रेस्पोन्स। हजुर।
जनताको आवश्यकता, यो ठाउँको आवश्यकता अनुसार काम गरेको छौँ हामीले। कर्मचारीहरूको लाई पनि हामीले साथ लिएर कर्मचारीले पनि मैले भनेको र यहाँको आस्था अनुसारको, यहाँको भूगोल अनुसारको चाहिँ विकास योजनाहरूमा हामीले कर्मचारी खटाएको छौँ। अब कर्मचारीले आफ्नो आफ्नो काम गरेको छ, आफ्नो भूमिका निभाएको छ, जनप्रतिनिधिले आफ्नो आफ्नो भूमिका निभाएको छ। जनता अहिले 3.5 वर्षसम्ममा यो समयसम्ममा अहिलेसम्म आजको मितिसम्म जनता खुसी छ।
अनि विकास निर्माणको क्रममा कोरोना कहरले कतिको बाधा पुर्यायो?
यो 76-77 को उपमा चाहिँ हामीलाई गाह्रो नै भयो। बाहिरबाट आउने उहाँहरूलाई र यहाँको व्यवस्थित गर्नलाई यो कोरोनाको कुरोमा गाह्रो नै भयो कामहरू। तैपनि हामीले यो सामाजिक दूरी र स्वास्थ्य दूरीलाई चाहिँ कायम राखेर धेरैजसो काम चाहिँ हामीले पुरा गऱ्यौँ।
अनि तपाईँको पालिकामा कोरोनाको प्रभाव कतिको पर्यो? आइसोलेसन क्वारेन्टिनहरू कति बनाउनु भयो? के रह्यो अवस्था?
हाम्रो आइसोलेसन चाहिँ छैन, क्वारेन्टाइन चाहिँ प्रत्येक वार्डमा बनाएको हो। First year, second year, third year भन्ने आएको थियो नि त यो क्वारेन्टाइन कोरोनाको विषयमा पनि। फर्स्टमा हामीले आवश्यकता अनुसार यहाँको जनसङ्ख्यालाई हेरेर र बाहिरबाट आउने हामीले पहिला बाहिर विदेशमा बाहिर मुलुकमा कति छ हाम्रो जनता त्यसको डाटा टिप्यौँ र त्यसकै आधारमा चाहिँ हामीले क्वारेन्टाइन बनायौँ प्रत्येक वार्डमा। र अहिले आएर यो नेपाल सरकारले नै मुलुकले नै यो लकडाउन छोडे पछाडि हामीले पालिका स्तरीय 15 बेडको चाहिँ क्वारेन्टाइन बनाएको छ। विदेशबाट
कति हुनुहुन्छ अहिले त्यो क्वारेन्टिनमा?
अहिले हाम्रो हिजो मात्रै 13 जनाको सब चेक गरेर PCR चेकको रिपोर्ट आयो।
स्वाब चेक
एकजनालाई चाहिँ पोजिटिभ निस्क्यो, उहाँलाई चाहिँ बेसी सार पुऱ्याएको छ आइसोलेसनमा राख्नलाई। र अहिले हामीसँग 6 जना छ
अनि यो कोरोना व्यवस्थापन, हजुर, कोरोना व्यवस्थापनमा होस् अथवा विकास निर्माणको कार्यमा प्रदेश सरकार, सङ्घीय सरकारबाट कतिको साथ सहयोग पाउनुभएको छ?
विदेशबाट आउनेलाई। निर्देशन चाहिँ प्रदेश सङ्घीय सरकार र प्रदेश सरकारको यहाँ हामी स्थानीय सरकारलाई मान्न पर्ने कुराहरू चाहिँ छ, हामीले पालना गरेको छ र समन्वय राख्ने ठाउँमा हामीले राखेको पनि छ, सङ्घीय सरकारसँग पनि प्रदेश सरकारसँग पनि।
हजुर,
तर यो बजेटको विषयमा चाहिँ हामीलाई यो हाम्रो माग र आवश्यकता अनुसार हामीलाई परेको आवश्यकता अनुसार चाहिँ आवश्यकता ढङ्गमा चाहिँ बजेट नपठाएको हो भन्ने
तपाईँको गुनासो छ।
मेरो गुनासो चाहिँ त्यो छ।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर त्यहाँको स्थानीय सरकारले गरेको विकास निर्माणको गतिविधि तपाईँहरू समक्ष राख्दै आइरहेका छौँ। यसै गरी आज हामी लमजुङ जिल्लामा आइपुगेका छौँ। लमजुङ जिल्लाको दुधपोखरी गाउँपालिकाको कार्यालयमा आइपुगेका छौँ। यस गाउँपालिकाको विकास निर्माणको बारेमा बुझ्नको लागि हामी यस गाउँपालिकाको अध्यक्ष छुपी माया गुरुङसँग कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि लमजुङ जिल्लाको दुधपोखरी गाउँपालिकाको अध्यक्ष छुपी माया गुरुङ जो आज यस कार्यक्रमको अतिथि हुनुहुन्छ, तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनुहुनेछ। म फेरि पनि उहाँसँगको कुराकानीको क्रमलाई जोड्न चाहन्छु। फेरि पनि कोरोना कहरतिरै फर्किएँ म। राहत वितरण गर्नुभयो होला?
राहत हामीले यहाँको आवश्यकता अनुसार हामीलाई यहाँ यो गाउँपालिकामा खासै राहतको त्यति यहीँको सबै किसानमा नै आबद्ध भएको कारणले कृषक भएको कारणले राहत वितरण गर्नु परेन।
सबै कृषक भएकोले राहत वितरण गर्नु परेन।
हामीले प्रदेशबाट आएको राहत चाहिँ सही सदुपयोगसँग चाहिँ सबै जनता कहाँ पुऱ्याएको।
त्यही त, अब विभिन्न स्थानीय तहमा कस्तो खालको गुनासो थियो भने राहत वितरण गर्दा राहत लक्षित वर्गसम्म पुगेन, राजनीति चल्यो भन्ने खालको जनगुनासो हामीसम्म आइपुगेको थियो।
हामीले औषधि
यस पालिकामा के थियो अवस्था?
हाम्रोमा खासै खाद्यान्न राहतमा त्यस्तो किसिमको गुनासो आएन। हामी आफैले आवश्यकता बुझेर हामी यो गाउँपालिकाको, म गाउँपालिकाको अध्यक्षको नाताले र सबै जनप्रतिनिधि कर्मचारीको उसले हामीले यो लकडाउनको बेलामा नियमित औषधि खाने बिरामीलाई हामीले औषधि चाहिँ वितरण गऱ्यौँ र गाउँपालिकाबाट हामीले खाद्यान्न चाहिँ वितरण गरेन।
हजुर,
हामीले औषधि चाहिँ प्रत्येक स्वास्थ्यकर्मीलाई प्रत्येक जनताको घरमा गएर कसले कुन किसिमको औषधि खान्छ, कस्तो खाले रोग हो, त्यसको विवरण ल्याएर अनि हामीले औषधि ल्याएर औषधि वितरण गऱ्यौँ।
औषधिहरू चाहिँ वितरण गर्नुभयो।
त्यस दीर्घ रोग पुरै दीर्घ रोगीहरूलाई चाहिँ औषधि वितरण गरियो।
दीर्घ रोगीहरूलाई पनि औषधि वितरण गर्नुभयो। हजुर,
त्यस पछाडि निःशुल्क हामीले त्यसमा चाहिँ अरू खाने बस्नेको खाद्यान्नको कुरोभन्दा यो ठाउँमा यो बजारी क्षेत्रबाट अलिक टाढा भएको कारणले गर्दा आवश्यक चाहिँ त्यो बेलामा यो दीर्घकालीन औषधि प्रयोग गर्नेहरूलाई बाहिर जान, अरू हस्पिटलमा जान, औषधि ल्याउनलाई अप्ठ्यारो हुन्छ।
निःशुल्क? हजुर,
हामी आफै गएर लिएर आएर हाम्रो स्वास्थ्यकर्मी डाक्टर हुनुहुन्छ, डाक्टरले नै अरू स्वास्थ्यकर्मीले चाहिँ त्यसको कुन बिरामीले कुन औषधि खान्छ भन्ने वार्ड वार्डको स्वास्थ्यकर्मीले टिपोट गरेर ल्यायो। त्यसमा हामी जनप्रतिनिधि लाग्यौँ। त्यसपछि औषधि ल्याएर हामीले प्रत्येक घर घरमा पुऱ्यायौँ। त्यसमा चाहिँ हाम्रो दीर्घकालीन औषधि खाएर बसेको बिरामी बुढा वृद्ध बुढाबुढीहरूलाई चाहिँ अति खुसी मानेको छ,
राहतको रूपमा दीर्घ रोगीहरूलाई औषधि वितरण गर्नुभयो, जनतालाई त औषधि वितरण गर्नुभयो, तर कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्य कर्मीलाई तपाईँ त यहाँको सरकार प्रमुख आफ्नो तर्फबाट, यो पालिकाको तर्फबाट त्यस्तो के सुविधा दिनुभयो?
वितरण गरियो। हामीले त्यसमा पनि 3 महिनालाई चाहिँ हामीले 10% चाहिँ उहाँहरूलाई यो भत्तासहरू उहाँहरूलाई पनि आफ्नो ज्यानलाई आफ्नो शरीरलाई जोखिम मानेर गरेर काम गर्नुभएको बापतमा हामीले त्यसको व्यवस्था पनि गरिएको कर्मचारीलाई पनि, स्वास्थ्य कर्मचारीहरूलाई, सुरक्षाकर्मीहरूलाई हामीले उहाँहरू जाने पुग्नुपर्ने मास्क सेनिटाइजरको व्यवस्था गरिदियौँ।
कर्मचारी अनि सुरक्षाकर्मी।
त्यस पछाडि चाहिँ यो मोटरसाइकल जाने ठाउँमा, बाइक जाने ठाउँमा हामीले उहाँलाई त्यो तेलको व्यवस्था समेत गराएर उहाँहरूलाई सुरक्षितसँग बस्नुहोस् भनेर हामीले विज्ञापन गरेर उहाँहरूलाई सम्झाइ बुझाएर पठाएको छ जनमाझमा।
अनि तपाईँको यो गाउँपालिकामा सलह किराको प्रभाव चाहिँ कति पर्यो?
परेन,
कति पनि परेन।
एउटा दुइटा देखा पर्यो हो, सल्लाह किराको देखा परेन।
त्यस्तो जुन बिगबिगी थियो नेपालभरि, त्यो विश्वव्यापी रूपमै कहीँ कतै कोरोना जस्तै जस्तै रूप पनि लिन थालेको थियो सलहले, त्यसले तपाईँको पालिकामा त्यस्तो फरक परेन।
यहाँ चाहिँ आइपुगेन। एउटा दुइटा यस्तै 40-50वटा कुनै ठाउँमा देखिने एउटा ठाउँमा हो। त्यस्तै खेती बालीलाई चाहिँ नष्ट गरेन सल्लाहले।
अब तपाईँको विकास निर्माण सम्बन्धी त्यही क्षेत्रमा रहेर भावी योजना के छ?
मेरो भावी योजना त्यही पहिला थालेको कामहरू, हाम्रो यहाँको चाहिँ पुरातत्व चिजहरू, हाम्रो यहाँ इलम पोखरी, देउराली, लेमार चोक, यस्तै पोखरी, दुध पोखरी, देउराली पोखरी, यस्तै धेरै पोखरीहरू छन् मेरो गाउँपालिकामा। र यो पर्यटकीय सम्भावना बोकेको गाउँपालिका पनि हो। त्यसमा चाहिँ हामीले यो पर्यटक के समाजलाई यो पुरातत्व संरचनालाई चाहिँ जोगाएर राख्ने हामीले त्यसमा काम पनि थालेको छ, रकम पनि विनियोजित गरेको छ। हामी त्यसलाई म यो मेरो कार्यकालभरिमा त्यसलाई पुरा गर्ने चाहिँ लक्ष्यमा अहिलेको 76-77 को बजेट पनि त्यही अनुसारसँग छुट्याएको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ अध्यक्षजी?
अन्तमा यो जलजला
खबर राष्ट्रिय मिडिया।
राष्ट्रिय खबर राष्ट्रिय मिडियालाई चाहिँ यहाँसम्म आएर यो दुधपोखरी गाउँपालिका, यो लमजुङको दुधपोखरी गाउँपालिकामा आउनुभयो र यहाँ आएर यो हाम्रो विकासको कुरो र दुधपोखरीको बारेमा बुझ्न आइदिनु भयो। यो विषयमा तपाईँहरूलाई यो जलजला खबरलाई चाहिँ म दुधपोखरी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्ति तर्फबाट धन्यवाद दिन चाहन्छु।
तपाईलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना।
हस्।